नेपाली कांग्रेसले पार्टीको आगामी महाधिवेशन कहिले गर्ने हो टुङ्गो छैन। यो विषयमा पार्टीमा अनौपचारिक रूपमा कुराहरू उठे पनि केही नेताहरूले सार्वजनिक मञ्चहरूमा आवाज उठाइरहे पनि सभापति शेरबहादुर देउवाले भने अहिलेसम्म महाधिवेशनको बारेमा केही बोलेका छैनन्। शेरबहादुर देउवा अब तेस्रो कार्यकालका लागि सभापतिमा भिड्न नपाउने निश्चित नै हो। विधान त उनी अब कांग्रेसको सभापतिका लागि भिड्न अयोग्य हुनेछन्। देउवा तेस्रो कार्यकालका लागि सभापतिमा नभिड्ने पक्का भइसकेपछि अहिले देउवा समूहबाट अब कसले विरासत थाम्ने त भन्नेमा नेताहरू प्रतिस्पर्धामा देखिन्छन्। देउवाको उत्तराधिकारी को? देउवाले कसलाई आफ्नो विरासत थमाउलान्? यो विषय अहिले चर्चाको विषय बनेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा पार्टी संस्थापनको विरासत बोक्ने नेताको खोजी भइरहँदा तीनजना नेता अहिले तीव्र प्रतिस्पर्धामा देखिएका छन्। यस अघिका महाधिवेशनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेकै नेताहरूमध्ये उपसभापति पूर्णबहादुर खड्का सभापति शेरबहादुर देउवापछि आफू स्वतः टिमको नेता हुनुपर्ने पक्षमा छन्। तर विरासत, व्यक्तित्व र समन्वयकारी भूमिकालाई कारण देखाउँदै डाक्टर शशाङ्क कोइराला र कृष्ण सिटौलाबीच देउवालाई कसरी खुसी पार्ने भन्नेमा प्रतिस्पर्धा देखिएको छ। 15औं महाधिवेशन नआउँदै इतर पक्षले तयारी अगाडि बढाएको भन्दै संस्थापन निकटका 11 नेताले फागुन 2 गते आफूहरूको समूहको नेता तोकिदिन देउवालाई भेटेरै आग्रह गरेका थिए। यस्तो आग्रह लिएर उपसभापति खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, विजयकुमार गच्छदार, कृष्ण सिटौला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी सभापतिको निवास बुढानीलकण्ठ पुगेका थिए। ती नेताहरूको निचोड इतर पक्षबाट महामन्त्री गगन थापा र डाक्टर शेखर कोइरालाले मात्रै महाधिवेशनको तयारी गरे हाम्रो टिम सुस्त रह्यो भन्ने थियो। त्यसैले आफूहरूमध्ये एकजनालाई नेता तोकेर जान उनीहरूले देउवा सामु दबाब दिएका थिए। देउवालाई विधानले तेस्रो पटक सभापतिमा उठ्न नदिने भएपछि अर्को नेतालाई अगाडि सार्न ढिलाइ गर्न नहुने उनीहरूको भनाइ थियो। 11 नेतामध्ये खड्का, निधि, शशाङ्क, सिटौला, सिंह र श्रेष्ठ सभापतिमा तीव्र आकांक्षा राख्ने नेता हुन्। गोपालमानको दावेदारीलाई पार्टीका नेताहरूले धेरै सिरियस रूपमा लिने गरेका छैनन्। निधि र सिंह अघिल्लो पटक देउवासँग भिडेर एक हिसाबले परीक्षण भइसकेका छन्। यसैले देउवा टिममा खड्का, शशाङ्क र सिटौलाले मुख्य दावेदारी देखाएका हुन्। निधिले आफू प्रमुख 4 दावेदारमध्ये जसलाई अगाडि सारे पनि हुने प्रतिक्रिया दिँदै आएका छन्। कुन नेताले के दावी गरिरहेका छन् त? देउवा अगाडि नबढ्ने भएपछि पूर्णबहादुर खड्काले स्वत आफूले समूहको नेतृत्व पाउनुपर्ने दावी गरेको नेताहरू बताउँछन्। तर अरूले जस्तो खड्काले बाहिर देखिने गरी देउवामाथि दबाब बढाएका छैनन्। आफू स्वत दावेदार हुँदाहुँदै अरूले समूहको नेता बन्न खोजेपछि खड्का असन्तुष्ट बनेका हुन्। समूहको नेता घोषित भएपछि देउवाको विरासत थाम्ने र अर्को पक्षलाई हराउन सक्नेमा खड्का दृढ रहेको उनी निकट नेताहरूको भनाइ छ। आफूलाई देउवाले सहयोग नगरे अरूलाई नेता नमान्ने पक्षमा खड्का रहेका छन्। सबैलाई मिलाउन सक्ने र आर्जूको आशीर्वाद भएको दावी सिटौलाले गरेका छन्। 13औं महाधिवेशनमा सिटौला देउवासँग भिडेका नेता हुन्। तर दोस्रो चरणमा सिटौलाले समर्थन गरेकै कारण देउवा पहिलो पटक सभापति भएका थिए। चौधौं महाधिवेशनमा सिटौलाले कुनै टिम खडा गरेनन्, बरु देउवालाई सहयोग गर्ने नीति लिए। सिनियर र टिम मिलाउन सक्ने खुबी देउवा पत्नी आर्जु राणा देउवाले समेत रुचाउने भएकाले सिटौलाले आफूलाई बलियो दावेदारका रूपमा उभ्याएको नेताहरू बताउँछन्। बुढानीलकण्ठमा 11 भाइको जमघट गराउने सिटौला नै थिए। त्यसपछि पनि सिटौलाले आफू निकटका नेताहरूसँग दुई पटक छलफल गरिसकेका छन्। नेता भीमसेन दास प्रधान पछिल्लो पटक 11 नेताको बैठकको संयोजन सिटौलाले गरेको बताउँछन्। यीमध्ये अहिलेका उपसभापति खड्काले स्वत दावेदारी पेश गरेको, सिटौला र शशाङ्कले देउवाको विश्वास जित्न खोजेको प्रधानको भनाइ छ। शशाङ्क भन्छन्, विरासत र पहिलो दावेदारी हो।
लगातार दुईवटा महाधिवेशनमा देउबालाई अप्रत्यक्ष रूपमा सहयोग गरेका शशाङ्क कोइराला भावी सभापतिका लागि बलियो दावेदार मध्येका एक हुन्। शशाङ्क बीपीपुत्र हुनुको विरासतको बल, गुटबन्दीबाट माथि उठ्ने सन्देशको बलमा पहिलो पटक सभापतिमा दावेदारी पेश गर्ने तयारीमा छन्। यसका लागि शशाङ्क अहिले जिल्लातिरका कार्यक्रममा व्यस्त छन्। फरक टिमबाट महामन्त्री जिते पनि शशाङ्क सभापति प्रणालीलाई बलियो बनाउनु पर्ने पक्षमा उभिँदै आएका नेता हुन्। सभापति जस्तै कम बोल्ने स्वभावका उनले देउबालाई अनुकूल हुने गरी अहिले बोलिरहेका छन्। देउबाले प्रधानमन्त्री हुने, 84को चुनावमा आफै टिकट बाँड्ने र त्यसपछि मात्रै 15औं महाधिवेशन गर्ने रणनीति अपनाएका छन्। देउबाले खुलेरै सार्वजनिक मञ्चमा यो कुरा राखेका छैनन्, तर देउबाको कुरा बुझेरै शशाङ्कले महाधिवेशन 84को चुनावपछि हुने पटक पटक बताएका थिए। अरू नेताहरूको पनि दाबी। नेता गोपाल मान आफूले अप्ठ्यारोमा र देउबा जेलमा पर्दा सहयोग गरेको र आफू सिनियर नेता भएकाले सभापतिको उम्मेद्वार आफू हुनुपर्ने पक्षमा छन्। देउबा टिममा श्रेष्ठले खुलेरै आफ्नो दावेदारी पेश गर्दै आएका छन्। तर यो टिममा उनी मात्रै छैनन्। लामो समयसम्म देउबासँगै रहेर अघिल्लो महाधिवेशनमा देउबासँगै प्रतिस्पर्धा गरेका विमलेन्द्र निधि पनि उत्तिकै दावेदार हुन्। महेन्द्र नारायण निधिका पुत्र समेत रहेका उनी महामन्त्री, उपसभापति, पटक पटक मन्त्री र सांसद भइसकेका समूहका प्रभावशाली नेता हुन्। देउबा आफै उठे पनि 14औं महाधिवेशनमा निधिले देउबालाई पहिलो चरणमा छाडेका थिएनन्, तर दोस्रो चरणमा पुगेपछि निधिले देउबालाई समर्थन गरे। यसैले लामो समय साथ दिएकाले आफू नै स्वत देउबाको उत्तराधिकारी हुनुपर्ने पक्षमा निधि रहेका छन्। निधि, शशाङ्क र सिंहले पटक पटक आलो पालो बैठक गर्दै आफू मिलेर अगाडि बढ्ने बताउँदै आएका छन्। यी तिनैजना नेता पारिवारिक विरासतका हुन्। देउबाले के गर्लान् त? फागुन 2 गते नेताहरूले केही न केही सुन्न खोजे पनि देउबाले यो टिमको उच्च महत्त्व छ, आफ्नो जिम्मेवारी पूरा गर्नुहोस्, महाधिवेशन आएको छैन, आएपछि यही टिमबाटै नेतृत्व टुङ्गो लगाउँछु भनेका थिए। देउबाले अब एमालेसँगको आलो पालोमा प्रधानमन्त्री बन्ने र आगामी महाधिवेशन चुनावपछि गर्ने विषयलाई प्राथमिकता दिएको देउबा निकट नेता श्याम घिमिरे बताउँछन्। टिमबाट जित्न सक्ने नेता एवं पत्नी आरजू राणाको पनि सहजै व्यवस्थापन गर्न सक्ने पात्रलाई देउबाले अगाडि सार्ने काङ्ग्रेसका कतिपय नेताहरूको बुझाइ छ।